6 वर्षको बच्चा भनेको छ होइन सर। लौ त भनौँ भन्ने हो भने आफ्नो टोलबाट बाहिर जान पनि डराउने, त्यो डराउने खालको एजको बच्चा हो नि त्यो सानो बच्चा। अब यत्रो 2 महिनाभन्दा बढी भइसक्यो होइन सर, लगभग 2.5 महिना नै हुन लागिसक्यो होला।
2 महिना नागिसक्यो।
आज 2 महिना नागिसक्यो। अब कता गयो के गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। बिचरा परिवारमा के बितिरह होला, हामी सुन्नेलाई भेटिँदैन।
जसलाई सोधे पनि भेटिँदैन, जहाँ खोजे पनि भेटिँदैन।
अनि यो त आज भेटे हुन्थ्यो भने जस्तो लागेर न्युज हेर्छु, आज पनि छैन भोलि पनि छैन। अब के भन्नु। फेरि सहर बजारमा त ल गुन्डाहरू धेरै हुन्छन्, बेरोजगारीको बस्ती धेरै छ होइन सर। कसैले केही आफ्नो फाइदाको लागि प्रलोभनको लागि अपहरण गर्यो कि भन्नु। अब गाउँमा पनि सुरक्षित छैन रहेछ एउटा सानो बच्चाको लागि भनेर बुझ्यो।
अर्कै गाउँबाट धरानबाट इलाम गएको, बिहेको लागि गएको।
बिहेको लागि गएको बच्चा सँगै साथीहरूसँग खेलिरहेको रे, अरू छन् ऊ मात्रै छैन।
त्यही त,
यो त भन्दा भन्दै म नै ऊ भइसक्यो सर, म आफै रुन मन लाग्छ।
त्यो त यत्रो दिन भइसक्यो भेट्दैन। फेरि प्रहरीले खोज्या खोजै छ, आफन्तहरूलाई लिएर गएर तपाईँको बयान लिँदैछ, तर कहीँबाट सुराग पाइरहेको छैन। हुँदा हुँदै 60-65 दिनभन्दा बढी भइसक्यो।
आजभन्दा भोलिभन्दा भन्दै 60-65 दिन भइसक्यो। अब भगवान्को कानमा नपरोस् होइन, अब निर्मला जस्तै नहोस्, आज पत्ता लगाउने भोलि पत्ता लगाउने पर्सि पत्ता लगाउने भन्दा भन्दै त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म। चाँडो भेटियोस् सानो बच्चा, अब त्यो भगवान्को रूप हो एउटा होइन, चाँडो भेटियोस् भन्न चाहन्छु।
के भन्नुहुन्छ आफन्त जनभन्दा पनि मातापिताको अब हेर्नु, अब आज छैन भोलि छैन, अवस्था नाजुक बन्दै गइरहेको होला, भेटिन्छ भन्ने आश पनि होला होइन, भेटिएको पनि छैन, कता गयो के भयो।
कि चाहिँ त्यो बच्चाको बुवा आमाहरूको कसैसँग रिसिबी थियो अथवा झैझगडा केही भएको थियो कि ठुलै, त्यस्तो पनि हुनसक्छ नि त, व्यक्तिगत दुश्मन पनि हुनसक्छ। कतै कतै घर जोडिएको हुन्छ, त्यो जग्गाको त्यो उसको लागि पनि तेरो छोरालाई के गर्छु, त्यही भएर तैँले पुर्खा पुस्ता अगाडि बढाउने यही होइन, तेरो वंश अगाडि बढाउने यही होइन भन्ने एउटा दुश्मनी पनि हुनसक्छ। त्यो त्यतातिर पनि एकचोटि बुझ्नुपर्छ जस्तो लाग्छ। व्यक्तिगत झगडा दुश्मनीले गर्दा कतै त्यतै वरिपरि नै कसैले राखेको त छैन त्यो बच्चा होइन, सानो बच्चा छ, अब डराउनु सानो डर देखाउनु बित्तिकै डराइहाल्छ बिचरा। त्यो त्यतातिर पनि सोच्ने हो कि जस्तो लाग्छ।
तर फेरि त्यो त घर आसपासमा भएको घटना पनि होइन।
होइन
बिहेमा जाँदाखेरि अब लगभग 200 किलोमिटर उता जाँदाखेरि
होइन नि सर, अब यहीँ अब घर वरिपरि नैबाट हरायो भने त घर वरिपरिलाई नै दोष पनि आउन सक्छ। घरभन्दा पर अलि टाढाबाट हराएपछि त अलिकति दोष पनि नआउला कि भनेर त्यो त्यतातिर पनि बुझ्नुपर्छ। केही उहाँहरूको व्यक्तिगत दुश्मनी अब आफन्तसँग कोहीसँग होइन, अब बेमा जाँदाखेरि हराएको छ बच्चा, न आफन्तहरूसँग कसैसँग दुश्मनी थियो कि त्यताबाट चाहिँ भनेर त्यो बच्चालाई लिएर गएको हो कि।
सुशीला निरौला बिमलीजी, स्वागत छ यहाँलाई।
Thank you sir.
के छ हिजो आज
झकास सर।
2081 सालको पहिलो अन्तर्वार्ता,
पहिलो दिनको पहिलो अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता
पहिलो दिनको पहिलो अन्तर्वार्ता, रमाइलो लागिरहेछ।
एकदम।
के छ पहिलो कुरो त 2081 साल नववर्षको शुभकामना यहाँलाई।
हजुरलाई पनि, हाम्रो रेड सरलाई पनि, बिजी सरलाई पनि एकदम धेरै शुभकामना। साथै हाम्रो कार्यक्रम हेर्नुहुने अब भोलि पर्सि दिन दिन यो इन्टरभ्यू अब एक हप्तापछि 2 हप्तापछि भनेर पनि हेर्नुहुन्छ होइन, वर्षपछि हेर्ने सबैजनालाई शुभकामना भन्न चाहन्छु।
वर्षपछि त नयाँ हेरिहालिन्छ नि, वर्षभित्रमा।
अहिलेदेखि शुभकामना, भित्रमा हेर्नलाई चाहिँ शुभकामना।
ल, आज चाबेलतिर देखा पऱ्यौँ हामी, किन?
हजुर, चाबहिलमा चाहिँ हाम्रो ओम डेन्टल नेपाल क्लिनिकमा चाहिँ वार्षिकोत्सव थियो।
अस्ति डायमन्ड लाउनु भएको थियो, झऱ्यो क्या?
अनि डायमन्ड यहीँ छ यी, त्यहाँ चाहिँ कृष्ण सरले, हाम्रो एकतले सरले चाहिँ डायमन्ड लगाइदिनु भएको थियो।
ए अनि झरेर त आउनु भएको होइन?
यसको श्रेय चाहिँ हजुरहरूलाई जान्छ। हजुरहरूले टक्क त्यहाँ व्यवस्था मिलाइदिएर डायमन्ड लगाइदिएपछि आज 1 गते झलल्ल पारेर इन्टरभ्यू दिन पाइयो।
त्यहाँ आउनु भएको थियो डेन्टलमा, डायमन्ड लगाएको ठाउँमा।
हजुर हजुर, होइन, डायमन्ड अझ चम्काउनलाई टल्काउनलाई त्यहाँ पत्रकार सरहरू हजुरहरू सबैजना आइपुग्नु भएको छ भनेर थाहा पाएर वार्षिकोत्सव।
डायमन्ड झरेर त होइन? आज त्यहाँको वार्षिकोत्सव पनि
अनि मेन कुरा त्यहाँ शाकाहारी केक पनि थियो, खाजा पनि थियो, अनि सबै हाम्रो सरहरू आदरणीय व्यक्तित्वहरू पनि होइसिन्थ्यो। अनि रमाइलो भयो।
मान्यज्यूहरू पनि आउनु भएको थियो होइन?
अनि बेलुन पनि पड्केको पड्कै भयो, त्यो एकदम राखेको अचम्मको कुरा, ड्वाङ यता पड्किन्छ ड्वाङ उता पड्किन्छ, त्यो कस्तो अचम्मको कुरा। अहिले हामी आउँदाखेरिसम्म पनि पड्केको पड्कै थियो, त्यतै हेरिरहेको थिएँ सर।
सबैले पड्केर त्यतै हेरिरहेको थिए होइन?
अब त्यसले त एकछिन हाम्रो ध्यान आकर्षण गर्यो।
हो,
इलामको त्यो 65 दिनदेखि हराइरहेको बाबुले नि, 2 महिनाभन्दा बढीदेखि हराइरहेको बाबुले सबै देशकै ध्यान आकर्षण गरेको छ क्या यतिखेर।
एकदम एकदम एकदम। त्यति सानो छ सर।
के सुन्नु भएको छ होइन?
त्यो न्युज चाहिँ न्युजमा चाहिँ मैले त प्रायः अपडेट भइरहेको छु भ्याएसम्म। अब 6 वर्षको बच्चा भनेको छ होइन सर। लौ त भनौँ भन्ने हो भने आफ्नो टोलबाट बाहिर जान पनि डराउने, त्यो डराउने खालको एजको बच्चा हो नि त्यो सानो बच्चा। अब यत्रो 2 महिनाभन्दा बढी भइसक्यो होइन सर, लगभग 2.5 महिना नै हुन लागिसक्यो होला।
2 महिना नागिसक्यो।
आज 2 महिना नागिसक्यो। अब कता गयो के गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। बिचरा परिवारमा के बितिरह होला, हामी सुन्नेलाई भेटिँदैन।
जसलाई सोधे पनि भेटिँदैन, जहाँ खोजे पनि भेटिँदैन।
अनि यो त आज भेटे हुन्थ्यो भने जस्तो लागेर न्युज हेर्छु, आज पनि छैन, भोलि पनि छैन। अब के भन्नु। फेरि सहर बजारमा त ल गुन्डाहरू धेरै हुन्छन्, बेरोजगारीको बस्ती धेरै छ होइन सर। कसैले केही आफ्नो फाइदाको लागि प्रलोभनको लागि अपहरण गर्यो कि भन्नु। अब गाउँबाट गाउँमा पनि सुरक्षित छैन रहेछ एउटा सानो बच्चाको लागि भनेर बुझियो।
अर्कै गाउँबाट धरानबाट इलाम गएको, बिहेको लागि गएको।
बिहेको लागि गएको बच्चा सँगै साथीहरूसँग खेलिरहेको रे, अरू छन्, ऊ मात्रै छैन।
त्यही त,
यो त भन्दा भन्दै म नै ऊ भइसक्यो सर, म आफै रुन मन।
त्यो त यत्रो दिन भइसक्यो भेट्दैन। फेरि प्रहरीले खोज्या खोजै छ, आफन्तहरूलाई लिएर गएर तपाईँको बयान लिँदैछ, तर कहीँबाट सुराग पाइरहेको छैन। हुँदा हुँदै 60-65 दिनभन्दा बढी भइसक्यो।
आजभन्दा भोलिभन्दा भन्दै 60-65 दिन भइसक्यो। अब भगवान्को कानमा नपरोस् होइन, अब निर्मला जस्तै नहोस्। आज पत्ता लगाउने, भोलि पत्ता लगाउने, पर्सि पत्ता लगाउने भन्दा भन्दै त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म। चाँडो भेटियोस् सानो बच्चा, अब त्यो भगवान्को रूप हो एउटा होइन, चाँडो भेटियोस् भन्न चाहन्छु।
के भन्नुहुन्छ आफन्त जन भन्दा पनि मातापिताको अब हेर्नु, अब आज छैन भोलि छैन, अवस्था नाजुक बन्दै गइरहेको होला, भेटिन्छ भन्ने आश पनि होला होइन, भेटिएको पनि छैन, कता गयो के भयो।
कि चाहिँ त्यो बच्चाको बुवा आमाहरूको कसैसँग रिसिबी थियो अथवा झैझगडा केही भएको थियो कि ठुलै, त्यस्तो पनि हुनसक्छ नि त, व्यक्तिगत दुश्मन पनि हुनसक्छ। कतै कतै घर जोडिएको हुन्छ, त्यो जग्गाको त्यो उसको लागि पनि तेरो छोरालाई के गर्छु, त्यही भएर तैँले पुर्खा पुस्ता अगाडि बढाउनु यही होइन, तेरो वंश अगाडि बढाउनु यही होइन भन्ने एउटा दुश्मनी पनि हुनसक्छ। त्यो त्यतातिर पनि एकचोटि बुझ्नुपर्छ जस्तो लाग्छ। व्यक्तिगत झगडा दुश्मनीले गर्दा कतै त्यतै वरिपरि नै कसैले राखेको त छैन त्यो बच्चा होइन, सानो बच्चा छ, अब डराउनु सानो डर देखाउनु बित्तिकै डराइहाल्छ बिचरा। त्यो त्यतातिर पनि सोच्ने हो कि जस्तो लाग्छ।
तर फेरि त्यो त घर आसपासमा भएको घटना पनि होइन।
होइन
बिहेमा जाँदाखेरि अब लगभग 200 किलोमिटर उता जाँदाखेरि
होइन नि सर, अब यहीँ अब घर वरिपरि नैबाट हरायो भने त घर वरिपरिलाई नै दोष पनि आउन सक्छ। घरभन्दा पर अलि टाढाबाट हराएपछि त अलिकति दोष पनि नआउला कि भनेर त्यो त्यतातिर पनि बुझ्नुपर्छ। केही उहाँहरूको व्यक्तिगत दुश्मनी अब आफन्तसँग कोहीसँग होइन, अब बिहेमा जाँदाखेरि हराएको छ बच्चा, न आफन्तहरूसँग कसैसँग दुश्मनी थियो कि त्यताबाट चाहिँ भनेर त्यो बच्चालाई लिएर गएको हो कि। यत्रो दिन भइसक्यो, अब जिउँदो छ कि के छ सानो बच्चा, हामीलाई भन्नेलाई त यति नरमाइलो लागिरहेछ भने त भोग्नेलाई बाबुआमालाई परिवारलाई कस्तो भइरह होला होइन सर?
हरेक दिन बिहानदेखि दिनभरि धेरैजनाले चासो दिएर फोन गर्छन् क्या, बाबु आज भेटियो त त्यो बच्चा, तपाईँहरूले त त्यसलाई समाचार बनाइराख्नु भएको छ, तपाईँहरूले बुझिराख्नु भएको छ, भेटियो त भनेर फोन पनि गर्छन् क्या धेरैजनाले।
हजुर हो, हजुर
अब के भन्ने, हरेक बिहानै उठ्ने बित्तिकैको एन्सर नै हुँदैन, अब एकछिनमा बुझेर भन्छु है भन्नुपर्ने अवस्था आउँछ।
हजुर। अब हाम्रो देशको स्थिति नै त्यस्तै छ। सहर बजारबाट त ल हराउँथ्यो, सहर बजारमा अब त्यस्तै छ माहौल होइन, लौ भन्नु। अब गाउँ नै सुरक्षित छैन भनेपछि क्या नेपालमा कहाँ चाहिँ सुरक्षित छ त? गाउँ र सहरले भरिएको, अझ भन्नुपर्दा गाउँ नै गाउँले भरिएको देश हाम्रो। अब गाउँमै बच्चा सुरक्षित छैन, सानो बच्चा हराउँछ भने त सोच्नुपर्ने बेला आइसकेको छ।
6 वर्षको बच्चा नयाँ ठाउँमा गएको, बाटै भुलेर अन्तै कतै लागेको कि?
बाटो भुलले पनि त बोल्न सक्छ, बुवाको नाम के हो भन्दा अब गाउँघरमा त अझ माया प्रेम बढी हुन्छ, सहरमा को कहाँबाट आएर बसेको हुन्छ, को एउटा कोठाको मान्छेले अर्को कोठालाई चिन्दैन वर्षौँसम्म बसे पनि होइन सर। गाउँघरमा त्यस्तो हुँदैन, माया प्रेम बढेको हुन्छ। त्यो बच्चालाई सोध्छन् क्या, हामी नर्मल मान्छे गएर बाटो भुलेर यसो हेर्ने बित्तिकै कसलाई खोज्नुभयो नानी, कहाँबाट आउनुभएको, कसको घर खोज्नुभएको भनेर सोध्छन् भने त्यो सानो बच्चालाई त त्यो बाबुआमाको नाम के हो, कसको फलानुको बिहेमा आएको, कहाँ आएको भन्दा त्यहाँ बिहेमा आएको भनेर बच्चाले भनिहाल्छ, कहाँ बिहे भएको थियो गाउँमा त थाहा भइहाल्छ सर। त्यसरी नै पत्ता लाग्नुपर्ने हो क्या,
त्यही पनि यत्रो 60 दिनभन्दा बढी भइसक्यो भनौँ न, 2 महिनाभन्दा बढी भइसक्यो।
बढी भइसक्यो। अनि अब कोसिस त गरिरहनु भएको छ, अब हामी यहाँ बसेर बसेर त्यो बोल्नलाई चाहिँ सजिलो भएको छ हुन चाहिँ, तर एकचोटि चाहिँ पर्सनली दुश्मनी को कोसँग थियो उहाँहरूको, रिसिभी थियो कि व्यक्तिगत अथवा कारोबार गर्ने सिलसिलामा पनि त, बिजनेसको सिलसिलामा पनि त दुश्मन हुनसक्छ, त्यतातिर पनि एकचोटि बुझ्ने हो कि भन्ने जस्तो लाग्छ सर।
अब हामीले पनि यहाँ बसेर त्यो विषय उठाइरहँदाखेरि नि अब जस्तो यहाँहरूले बोलिदिनुहुन्छ होइन, अब यहाँहरू अब फेस बिकिसकेको व्यक्तिहरू यहाँहरूले बोलिदिँदाखेरि कमसेकम यो भिडियो अलिकति प्रचारित हुन्छ, त्यो कारणले कसै काहीँ देखेको रहेछ भने पनि भनिदिइहाल्छ कि भन्ने उद्देश्यका साथ पनि उठाइरहेको हुन्छ क्या हामीले।
हजुर हजुर, म चाहिँ हो सर, म चाहिँ यो कुरा अरू कलाकार साथीहरूलाई पनि भन्न चाहन्छु। अब अहिलेको त्यो विषयमा त्यसरी नबोल्नु, तपाईँ पनि कुन दिन फस्नु होला। म कति बारेमा तेजेन्द्र परियार सरको बारेमा, हाम्रो सचिन भाइको बारेमा पनि बोलेँ, अनि कृष्ण कँडेल सर, शर्मिलाहरूको बारेमा पनि बोलेँ। म बोलिरहेको हुन्छु। पोहोर पनि पल्साको बारेमा बोल्दाखेरि पनि झन्डै झन्डै फोन आएको थियो पुलिसले, धन्न मधु गएछ र म बाँचेँ, नत्र म जानुपर्ने हुन्थ्यो। त्यसरी बोलिरहेको हुन्छ नि, अरूले भन्छन् फसेला त्यसरी बोल्नुहुन्न, एक दिन कलाकार जस्तो मान्छे बोलिरहनु हुँदैन भन्छन्। तर हामीले एक दुई शब्द बोल्यो भने अलिकति मान्छेले बढी वाच गरेर अलिकति हेर्दैपछि केही राहत हुन्छ नि होइन सर? अब जो बच्चाको लागि पनि केही पब्लिसिटी, केही ओहो बच्चा यस्तो भएछ भने अझ दुई चारजनाले अझ ध्यान आकर्षण भयो भने बच्चा अथवा के थाहा त्यो हाम्रो प्रोग्राम हेरिरहेको मान्छेको वरिपरि पो छ कि त्यो बच्चा, त्योबाट पनि त हो नि सर।
छ कि के प्रोग्राम हेर्दा हेर्दै बच्चा देखिन्छ कि?
त्यो बारेमा त्यही भएर कलाकारहरूलाई चाहिँ बोलिदिनु, अगाडि आउनु, त्यो आज म भ्याउँदिनँ भोलि भने भ्याउँदिनँ भनेर घरमै सुत्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। सुटिङ छ भने त्यो सुटिङ गरेर चाहिँ नबसौँ, यसो बोलिदिउँ, एक दुईजनाले भयो भने हेरिदिन्छन्, वरिपरि त्यो बच्चाहरू छ भने भेटिन्छ नि त सर, अलिकति सहयोग हुन्छ नि त।
पक्कै भने आज त बोल्नुपर्छ यो विषयमा भनेको सुटिङ क्यान्सल गरेरै आउनुभयो तपाईँ।
हजुर, अब नढाँटी भन्नुपर्दा हाम्रो हरि उदासी सरको सुटिङ थियो, लट्टे दाईको सर भनेर सुदन सरको नामले ल ल ल ल ठिक छ भोलिलाई साब गराउन केही छैन जाउ जाउ भन्नुभयो, नत्र हरि सर कडा मान्छे, आज अब पर्सि जाने सिरियल हो कहाँ त्यसो भनेर हुन्छ भनेर भन्ने मान्छे नभनिकन जाउ जाउ भन्नुभयो। त्यसमा केही राज होला के छ त सुदन सर, हजुरको इन्टरभ्यू लिने पर्ने कि क्या हो?
मलाई पनि थाहा छैन होइन एकदम। अब भनौँ न होइन, एउटा गाउँघरमा नयाँ ठाउँमा गएको होइन, अब हुन त यत्रो दिन भइसक्यो, लगभग आम सबै नेपालीसँग धेरै भिडियोहरू बनिसके, धेरै भाइरल भइसके, सबै नेपालीसँग पुगिसके होइन, तर पनि बच्चा भेटिएको छैन।
हजुर भइसक्यो, बच्चा भेटिया छैन,
बच्चा नभेटिँदाखेरि अब चाहिँ अलिकति डर सिर्जना हुने अवस्था आयो र प्रहरी पनि अब चाहिँ डराउन थाल्यो।
फेरि बोल्नै नसक्ने बच्चा भएको भए बोलेन भन्नु हो।
प्रहरीले विगतमा चाहिँ भेटिन्छ कि भनेर त्यत्तिकै छोडेको केस चाहिँ अब चाहिँ मान्छेलाई लगेर बयान लिने क्रम सुरु गर्न थालेको छ।
सर अनि त्यो लाने मान्छे नि कस्तो, मैले यो कारणले अरू अरू केसमा त मैले यो कारणले लगेँ यस्तो यस्तो छ भनेर केही न केही त्यसले सुराग दिएको हुन्छ नि होइन कति केसमा त। यसमा त सुराग सुराग पनि छैन, केही छैन, कसले लग्यो के गर्यो पनि थाहा छैन। फेरि बच्चा बोल्न नसक्ने त्यस्तो खालको भएको भए पनि ल बोल्न सक्दैन थियो बिचरा भन्नु। 6 वर्षको बच्चा बुवाको नाम के हो भन्दा भन्न सकिहाल्छ, मम्मीको नाम के हो भन्दा भन्न सकिहाल्छ, कहाँ आएको थियो भन्दा त्यो फलानु ठाउँमा बिहेमा आएको भनेर भन्न सकिहाल्छ। तर यत्रो दिनदेखि त्यत्रो प्रोसेस गर्दा पनि न त्यो लाने मान्छेको केही उ छ यस्तोको लागि हामीले लगेको भन्छ, न त्यो बच्चाको केही अत्तो पत्तो छ।
त्यो भेटिए त सबै पत्ता लागिहाल्छ।
त्यही त
हजुरआमासँग बिहेमा गएको बिचरा बाबु त्यहाँबाट हराए, काइँली आमाले चक्लेट किनिदिएको अरे पसलमा, त्यसपछि काइँली आमा अब एकछिनमा बाबु आउँछ भनेर फर्केर आउनु भएछ, बाबु पसल वरिपरि नै घुमिरहेको, त्यसपछि हराएको।
हो हो, अरू बच्चा चाहिँ छन् रे, त्यही बच्चा मात्रै छैन रे। अब बाबु 6 वर्षमै फेमस भयो, त्यो चाहिँ 50-60 वर्षसम्म पनि स्ट्रगल गर्दा पनि कमाउन नसक्ने नाम चाहिँ उसले कमायो। त्यो अनुसार नाम कमाए अनुसारले
नाम भए पनि त ज्यान बिनाको नाम भयो नि त।
नाम भए अनुसारले त्यो बच्चा भेटेदेखि कति राम्रो हुन्थ्यो, यति शान्ति हुन्थ्यो, हजुरहरूलाई पनि फोन आउन बन्द हुन्थ्यो होइन सर, मनमा अलिकति आनन्द आउँथ्यो। अब छैन, यता पनि छैन उता पनि छैन, त्यो हजुरआमालाई कति टर्चर होला पारिवारिक उसमा, त्यो
हजुरआमाले लगेर हराएको भनेर त्यो अब्जस पाइरहेको होला।
राम्रोसँगले हेर्नु पर्दैन भनेर कति त्यो हजुरआमा त्यो पल पल मरेर बाँच्नु भएको होला। बच्चा भेटेदेखि हुन्थ्यो भने आज समाचार हेऱ्यो छैन, भोलि हेऱ्यो छैन। यसो कलाकारहरूले यसो बोल्दै पनि त यसो दुई चारजनाले हेर्थे, अलिक चाँडो हुन्थ्यो भन्दा नि सुटिङ छ भने सुतिरहने।
के भन्नुहुन्छ त, के सन्देश दिन चाहनुहुन्छ आम जनतालाई, जसले कसैले देखे भने अलि ध्यान दिनु भन्ने कि अथवा केही कतै गएको छ कि कसैले लगेको छ कि, के भन्न चाहनुहुन्छ?
अनि त म के पनि भन्न चाहन्छु भने हजुरहरू जस्तै न्युजको सरहरूलाई चाहिँ, सर मिसहरूलाई त्यो न्युजहरू हाल्दाखेरि चाहिँ त्यो मेन मेन त्यो चर्चित चर्चित मान्छेको टाउको मात्रै हुने गरी, बच्चाको चाहिँ नाम मात्रै आउने गरी त्यसरी पनि हाले हुन्छ। बच्चाको पनि फोटो चाहिँ क्लियर आउने गरी अझ प्रत्येक न्युजमा बच्चाको फोटोलाई बढी फोकस गरेर राख्दैदेखि अझ यो बच्चा रहेछ भनेर बाटोमा हिँड्दै गरेको अथवा कता छ त्यो चिनिन्थ्यो जस्तो पनि लाग्छ।
त्यो बिजी टिभीले रेडले हाल्छ नि, त्यस्तै रेड अनलाइनले हाले जस्तै।
अनि त्यो हाले जस्तो आफ्नो प्रचार आफैलाई होइन, त्यस्तो गर्दै हुन्थ्यो। अब चर्चित मान्छेको इन्टरभ्यू ल्याएको छ, नाम चाहिँ निर्भिक भनेर आएको छ, त्यो त्यही मान्छे नै निर्भिक जस्तो, कलाकारै निर्भिक जस्तो गरी त्यही व्यक्तित्वलाई नगरिकन हराएको त्यो बच्चालाई चाहिँ अलिकति फोटो ठुलो राख्दै पनि त भेटिन्थ्यो नि त सर। बालक हराएको सूचनामा फोटो राखिन्थ्यो नि पहिले पहिले हामी सानो सानो हुँदा, हो त्यस्तै गरी ठुलो फोटो राख्दै हुन्थ्यो भने बच्चाको नाम निशान फोटो छैन, अनि बच्चाको बारेमा अनि लिएको छ हिँडेको छ, त्यो चाहिँ नगरे हुन्थ्यो भनेर।
इन्टरभ्यू लिएको छ, हिँडेको छ। ल, अरू केही भन्न चाहनुहुन्छ? ती आफन्तजनलाई कति पीडा, बुवा आमालाई कति पीडा भएको होला, हजुरआमालाई होला?
पीडा त्यो हजुरआमालाई कति टर्चर होला, सके त नजानु भनेको थियो होला, के थियो होला बिचरा त नाति मुटुको टुक्रा छोड्न सक्नु भएन, सँगै लिएर जानुभयो, फर्किहालिन्छ नाति केटो भनेर। अब छैन नाति, कति टर्चर होला, आफ्नो मनमा कति ग्लानी होला, कति गिल्टी फिल होला, बिरामी हुनुहुन्छ होला बिचरा बुढी मान्छे, कति तनाव होला। अब एकचोटि चाहिँ केही पर्सनली केही दुश्मनी को कोसँग थियो त्यो बारेमा पनि सम्बन्धित निकायले बुझ्नु पर्यो।
प्रहरीले अनुसन्धान पक्कै पनि गर्नु नै छ।
अनि न्युज च्यानलमा चाहिँ त्यो बच्चाको चाहिँ बढी फोटो चाहिँ फोकस गर्नु पर्यो, देखिने गरी क्लियर फोटो राख्दैदेखि अझ भेटिनलाई सहयोग पुग्थ्यो भन्ने लाग्छ सर।
अलिकति फोटो राम्रोसँग देखिने गरी राखिदिनु भयो। हस्, सकेसम्म बच्चा भेटियोस्, हाम्रो सबैको कामना पनि यही नै हो होइन।
कामना यही छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो बिजी टिभीको हाम्रो सुदन सर, हाम्रो रेड सर होइन, हजुरहरू दुईजनालाई एकदम धेरै धेरै धन्यवाद। यहाँ डायमन्डको लागि पनि हजुरहरूकै कोसिस, अहिले पछिल्लो समयमा धेरै इन्टरभ्यूहरू लगातार जस्तै इन्टरभ्यूहरू भइराखेको छ हजुरहरूकै देनले गरेर। यसै गरी सफल हुँदै जानु होला, यसै गरी समाजमा भएको विकृतिहरूलाई चाहिँ हटाउँदै आफ्नो न्युज मार्फत लिएर आउनु होला भन्न चाहन्छु sir. Thank you sir.
हस्, धन्यवाद यहाँलाई।
Thank you sir.